नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। परिवर्तनको नारा घन्काएर बनेको आकस्मिक सरकार पनि उही पुरानै नातावाद कृपावादको कारखाना बन्छ भने यो परिवर्तन होइन, आम जनताको विश्वासमाथि कुठाराघात हो र यो विश्वासघात स्वयं सुशीला आमाबाट भयो। जेनजी आन्दोलनले सडकबाट उठाएको मूल नारा के थियो? नातावाद, कृपावाद र बन्द कोठाको सत्ता संस्कृतिको अन्त्य। त्यही आक्रोश र जनदबावको जगमा बनेको अन्तरिम सरकारको नेतृत्व गरिरहनु भएको छ प्रधानमन्त्री सुशीला कार्कीले। तोकिएको समयमा अप्रत्याशित कुशलताका साथ निर्वाचन सम्पन्न गराएर सबैको वाहवाही बटुलिरहनु भएकी कार्की कार्यकालको अन्तिम समयमा अलोकप्रिय र अनैतिक निर्णयका कारण चौतर्फी विरोध अनि चर्को आलोचना खेपिरहनु भएको छ। आदर्शको पाठ पढाउने सुशीला आमाले आफ्नै आदर्शलाई बागमतीमा बगाएर प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा मनोनित गर्ने र गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य बनाउने मन्त्री परिषदको निर्णयले राजनीतिक वृत्त मात्र होइन, जनमतलाई पनि तरङ्गित बनाइदिएको छ। स्पष्ट कुरा के हो भने विवाद व्यक्तिको योग्यतामा होइन, प्रक्रियामा हो। गृहमन्त्री ओम प्रकाश अर्यालको क्षमता, दक्षता, सार्वजनिक छवि र अन्तरिम सरकारमा उहाँले खेलेको भूमिकामाथि प्रश्न उठाउने ठाउँ नै छैन। उहाँ राष्ट्रिय सभामा पुग्नु अयोग्य पात्र होइन, तर लोकतन्त्रमा योग्य हुनु मात्र पर्याप्त होइन। निर्णयको प्रक्रिया पनि पारदर्शी र नैतिक हुनुपर्छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार कुनै सामान्य सत्ता समीकरणबाट बनेको होइन। यो सरकार जनआक्रोशबाट जन्मिएको हो। पुरानो राजनीतिक संस्कार विरुद्ध विद्रोह गरेर सडकमा उत्रिएको पुस्ताले नयाँ राजनीतिक नैतिकताको अपेक्षा गरेको थियो। तर सत्ता फेरिए पनि निर्णयको शैली उही रह्यो भने जनताको प्रश्न झन तीखो हुन्छ। पुराना दलले गरे भने नातावाद, कृपावाद, नयाँ सरकारले गर्यो भने व्यवस्थापन। राजनीति कुर्सीको खेल मात्र होइन, जनविश्वासको करार हो। र जब यस्ता अनैतिक र अप्रिय निर्णयले विश्वास भत्काउन थाल्छ, त्यति बेला जनताले सोच्ने सबैभन्दा कठोर प्रश्न यही हुन्छ, यो परिवर्तन हो कि पुरानै खेलको नयाँ संस्करण? समसामयिक राजनीति, अन्तरिम सरकारको समीक्षा र नयाँ सरकार गठनबारे विश्लेषण गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नागरिक समाजका अगुवा एवं राजनीतिक विश्लेषक प्राध्यापक कृष्ण खनाल। आउनुहोस्, सुरु गरौँ प्राध्यापक खनालसँग जनता जान्न चाहन्छन्। जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद ऋषिजी।
सुशीला कार्की नेतृत्वको सरकारले तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्यो। अहिले वाहवाही कमाएर बिदा हुने बेलामा एउटा अप्रिय निर्णय लियो अथवा विवादमा आउने काम गर्यो नि पछिल्लो नियुक्ति प्रकरणले।
यसलाई अब धेरै विवादित बनाउनु पनि जरुरी जस्तो लाग्दैन मलाई। यो अलिकति समयभन्दा अगाडिको निर्णय हो कि जस्तो लाग्यो, खास गरेर राष्ट्रिय सभाको सदस्यका लागि। किन भन्दाखेरि यो सरकार त निस्कन लागेको सरकार हो, अब केही दिनको मात्रै कुरा छ। नयाँ आउने सरकारले संसद हेर्ने हो, सामना गर्ने हो। यो सरकारले संसद देख्दै देखेन, सामना गर्ने पनि परेन भनेपछि त्यो चाहिँ अलिकति समयभन्दा अगावै अर्को आउने सरकारलाई छोड्नुपर्ने निर्णय जस्तो लाग्दछ।
उहाँले जसरी गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा नियुक्तिको लागि सिफारिस गर्नुभयो होइन, अझ मन्त्री परिषदले, त्यसपछि राष्ट्रिय प्रकृति कोषको अध्यक्षमा उहाँकै स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई नियुक्त गर्नुभयो।
होइन, अब मलाई यस्तो छ ऋषिजी, होइन मलाई त्यो अब आज होइन सुन्नुहोस्, आदर्श श्रेष्ठको
यो प्रकरणले चाहिँ उहाँलाई विवादित बनाइएको छ। उहाँले यसअगाडि पनि जसरी प्रधानमन्त्रीको सचिवालयमा आदर्श श्रेष्ठको श्रीमती सहित अन्य व्यक्तिहरूको नियुक्तिले गर्दाखेरि त्यहाँ पनि नेपोटिजम अथवा होइन नातावाद, कृपावाद, नेपो किड्स, नेपो बेबीको अभियान चलाएर आएको व्यक्ति, त्यस विरुद्ध लडेको व्यक्ति किन यस्तो निर्णयमा पुग्नुभयो भनेर प्रश्न उठाइरहेछन्।
अब यो हेर्नुहोस्, अब होइन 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 ऋषिजी, यस्तो छ नि, यो नेपो बेबीको कुरा, नेपो बेबीको कुरा चाहिने भन्दा अति हामी कहाँ उ छ, हेर्नुहोस्, प्रचारबाजी छ। त्यसको चाहिँ नि सत्य तथ्यभन्दा पनि बढी प्रचारबाजी छ। केही ज्यादा भयो नेपो पोलिटिक्स होइन, अनि सर्वत्र हरेक कुरामा नेपो नेपो भन्ने। अब तपाईँहरूको मेरो काहीँ कतै केही नाता जोडियो भनेदेखि आफ्नो नातेदारले ल्यायो, यो चाहिँ नि जनता जान चाहन्छमा ल्यायो भनेर भन्ने पनि आरोप लाग्न सक्दछ। हेर्नुहोस्, त्यस कारण यसको अति छ, अतिको चाहिँ कुनै ऊ छैन, उपाय छैन, त्यो भइरहन्छ, मान्छेले आफूले बुझ्ने हो। मलाई चाहिँ एउटै कुरा के लाग्दछ भने आदर्शको कुरा मलाई थाहा छैन, उहाँको योग्यता, उहाँको पृष्ठभूमि के हो, त्यो पदमा जानको लागि उहाँ कति योग्य हुनुहुन्छ त्यो मलाई थाहा छैन। तर मुख्य कुरा चाहिँ नि राष्ट्रिय सभाको सदस्यका लागि मनोनयनका लागि सिफारिसमा जसको चाहिँ सिफारिस भयो ओमप्रकाश अर्याल, त्यसको लागि अयोग्य मान्छे होइन, सरकारलाई त्यो अधिकार भएको कुरा हो। समय मात्रै यो सरकारको पक्षमा होइन, त्यो चाहिँ प्रश्न छ।
समय र प्रक्रिया मिलेन।
प्रक्रिया नमिल्ने कुरा होइन, प्रक्रिया किन नहुने? सर, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनयन हुने त्यो प्रक्रिया हो, होइन?
एउटा निर्वाचित सरकार आउने क्रममा रहेको अवस्थामा कुनै एउटा राजनीतिक दलले झन्डै 2/3 मत ल्याएको छ, त्यो सन्दर्भमा अहिले किन नियुक्ति गर्नलाई आतुर भयो भनेर मात्रै संशय उठाइरहेछन्।
होइन होइन, खालि खालि अब यसमा धेरै ऋषिजी, यसमा धेरै बहस गर्नुपर्ने, मैले भनिसकेँ, सिद्धो हो। अब यो होइन, यो प्रश्न जायज छ, प्रश्न गर्नु मैले तपाईँलाई भनि नै सकेँ। यो सरकारको लागि यो निर्णय आवश्यक थिएन। जुन सरकारले संसदै हेर्नु पर्दैन त्यसले संसदको लागि मनोनयन गर्नुपर्ने जरुरी थिएन, आउने सरकारलाई छोडिदिएको भए हुन्थ्यो। यसमा योभन्दा बढ्ता मेरो केही भन्नु छैन।
त्यसो त गैर संवैधानिक सरकारको आरोप खेपिरहेको होइन प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले अहिले यो निर्णय लिइसकेपछि त त्यसको जिम्मा त लिनु पर्यो नि।
होइन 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 होइन, त्यो हुँदैन। कहिलेकाहीँ त्यस्तो कुराहरू आउँछ। यो तपाईँले जुन गैर संवैधानिक सरकार भन्न मिल्दैन, संविधान अनुसार नै भएको हो। संविधान भनेको केवल अक्षरमा मात्रै सीमित हुँदैन, परिस्थितिलाई सही रूपमा बुझ्ने र परिस्थितिको सही आकलन गर्नको लागि पनि संविधान आवश्यक पर्दछ। हेर्नुहोस्, त्यसकारण उहाँको जुन प्रक्रियाबाट निर्णय भयो त्यो संविधान सम्मतै थियो होला। हामीले देखेको यो कहिलेकाहीँ जुन चाहिँ पिच बाटो हो, मूल बाटो हो, त्यो बाटोभन्दा अलिकति फरक ढङ्गबाट आयो। तपाईँकामा आउँदाखेरि पनि जुन तोकिएको बाटो हुन्छ त्योभन्दा पनि घुमेर पनि आइपुगेको हुन्छु। त्यस कारण आएर तपाईँसँग मेरो कुराकानी राम्रोसँग भयो कि भने त्यो महत्त्वपूर्ण कुरा हो। त्यस कारण सरकार कसरी आयो भन्ने कुरा नि त्यतिखेरको आवश्यकता नै त्यही थियो, त्यो बाहेक अर्को उपाय थिएन।
अहिले मुख्य विषय चाहिँ जनताले प्रश्न उठाइरहेको चाहिँ हिजो तपाईँहरूले पनि त्यही प्रवृत्ति विरुद्ध प्रश्न उठाएर त्यो ठाउँमा पुग्नु भएको होइन, अनि अहिले त्यस्तो निर्णय लिने भनिरहेका छन्।
त्यसैले यो संविधानभन्दा फरक रूपमा राख्नु भन्न मिल्दैन। होइन, त्यो सुन्नुहोस्, यस्तो हुन्छ ऋषिजी, प्रश्न गर्ने ठाउँ आफ्नो ठाउँमा जायज होला होइन, तर के भन्छ अरू सब त्यही कुराको आधारमा यो सरकारलाई समग्र रूपमा मूल्याङ्कन गर्न मिल्दैन। हेर्नुहोस्, सरकारले आफ्ना सबै कुराहरू सोचेभन्दा राम्रोसँग सम्पन्न गरेको छ। यसमा कुनै तपाईँको यो कुरा भन्नुको लागि कन्जुसाइ गर्नु पर्दैन। तपाईँ एउटा हेर्नुहोस्, नेपालको इतिहासमा यति सफलता साथ यति शान्तपूर्ण रूपबाट कुनै चुनाव सम्पन्न भएको थियो? कहीँ कतै केही भएन, कहीँ कुनै ठाउँमा मतदान दोहोऱ्याउनु परेन, होइन, झैझगडा भएन। अब अलिअलि नोकझोक हुन्छ तपाईँको उम्मेदवारहरूका बिचमा, प्रतिस्पर्धी दलहरूका, त्यो पनि खासै त्यत्रो ठुलो थिएन। भनेपछि त्यति एउटा आफ्नो उसमा सम्पन्न गरिसकेको कुरालाई लिएर अहिलेको यो दुईटा निर्णयलाई आधार बनाएर धेरै विवाद गर्नु पनि मलाई लाग्दछ त्यो सरकारमाथि अन्याय हुन्छ।
यो सरकारको समग्र मूल्याङ्कन र समीक्षा चाहिँ तपाईँ कसरी गर्नुहुन्छ यो 6 महिनाको पिरियडलाई हेर्ने हो भने?
मलाई लाग्छ सरकारले आफ्नो चाहिँ जिम्मेवारी पूर्ण रूपमा सफलता साथ सम्पन्न गरेको छ। यसमा कुनै शङ्का गर्नु पनि ठाउँ छैन। किन भन्दा हेर्नुहोस्, यो सरकारका कुनै नीतिगत ठुलो दीर्घकालीन नीति निर्णय गर्नेको लागि आएको होइन सरकार। एउटा सङ्कटको बेला थियो, एउटा सङ्क्रमण, गम्भीर सङ्क्रमणको बेला थियो, संविधान कहाँ पुग्छ भन्ने कुरा मानिसहरूमा आशंका थियो, चुनाव हुन्छ कि हुँदैन भन्ने आशंका थियो। तपाईँ भनौँ न, चुनावमै प्रतिस्पर्धा गरिराखेको दल र नेताले पनि 2 दिन अगाडि चाहिँ चुनाव हुन्छ र भनेर भन्दै थिए। कैयौँ मिडियामा म हेर्दै थिएँ, चुनाव भयो भने तपाईँ जस्तै कति सञ्चारकर्मीहरूले चुनाव भयो भने भन्ने चाहिँ नि शर्त राखेर चाहिँ कार्यक्रम चलाउँथे। भनेपछि त्यत्रो ठुलो आशंका र बिचमा पनि सबैले देख्ने गरी चुनाव त ऐतिहासिक रूपमा सफलतासाथ सम्पन्न भयो नि त। एउटा त्योभन्दा ठुलो जिम्मेवारी यो सरकारको अर्को थिएन। दोस्रो, यो बिचमा तपाईँको यसका आर्थिक नीतिका कुराहरू हुन् अथवा अरू कुराहरू कुनै त्यस्तो खालको विवाद गर्न पनि निर्णय यो सरकारले कुनै केही गरेको जस्तो मलाई लाग्दैन। दैनिक प्रशासन राम्रोसँग चलाएको छ, नियमित रूपमा आफ्नो अर्थव्यवस्थालाई चलायो, सम्भव भएसम्म एउटा सीमित समय पनि अर्थ नीतिलाई, अर्थतन्त्रलाई एउटा ट्र्याकमा राख्ने काम गरेको छ। भनेपछि त तपाईँ कुन आधार यसको मूल्याङ्कन योभन्दा बढ्ता के गर्ने 6 महिनाको समयमा?
अनि यो सरकारको कूटनीति, विदेश नीति अनि विदेशीहरूले हेर्ने कुरामा चाहिँ कतिको सफल देख्नुभयो तपाईँले?
मलाई लाग्छ कुनै पनि वैदेशिक भनौँ न विदेशी राष्ट्रले यो सरकारको बारेमा टिका टिप्पणी गर्न पनि अवस्था परेन। कसैले पनि सरकारको तिम्रो यो कुराको लागि भनेर टिप्पणी गर्नु परेन। सरकार आफ्नो ध्यानमा केन्द्रित थियो,
विदेशी शक्तिहरूसँग नाजायज कनेक्सन राखेन यो सरकारले।
कहीँ कहीँ कति यस्तो केही पनि देखिँदैन।
निर्वाचनको परिणाम आयो हैन, बालेन्द्र शाह र रवि लामिछाने भएको राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 मत हासिल गर्यो। यो अपेक्षित थियो?
दुई तिहाई कति अपेक्षित थियो प्रश्न गर्न सकिन्छ। सामान्यतया यो खालको परिणाम होला भनेर हामीले अनुमान गर्न सकेको थिएनौँ, तर सतहको जुन तरङ्ग देखिन्थ्यो त्योभन्दा त्यसलाई हेर्दाखेरि अनपेक्षित परिणाम पनि होइन। खास गरेर तपाईँको अरू दलहरू, पुराना दल भनौँ न, जसलाई पुराना भनिन्छ, नेपाली काङ्ग्रेस, एमाले, पहिलाको माओवादी, पछि नेपाली कम्युनिस्ट पार्टी भनेर उहाँहरूले पुनर्गठित गर्नुभयो। यी तिनटै दल चाहिँ नि जनताका बिचमा अत्यन्तै अलोकप्रिय भइरहेका थिए, नेतृत्व बदनाम भइरहेको अवस्था थियो। त्यस्तो अवस्थामा यी दल तल यी दल तल धकेलिनु त्यति अनपेक्षित होइन।
यो परिणाम स्वाभाविक थियो।
जनताले विकल्प खोजिरहेका थिए, त्यो विकल्पको एउटा सङ्केत अघिल्लो चुनावमा देखा पऱ्यो, 3 वर्ष अगाडि देखिसकेको त होइन। त्यो कुरालाई बुझ्न सकेन र त्यो अनुसारको आफूलाई चाहिँ नि नयाँ किसिमबाट प्रस्तुत गर्न सकेनन् र स्वाभाविक रूपमा यत्रो ठुलो लहर आयो। अर्को पछिल्लो समयमा यस्तो भयो कि मलाई ऋषिजी तपाईँसँग मैले यो कार्यक्रम अगाडि पनि भनेको होला कि बालेन्द्र शाहको व्यक्तित्व मेयर भइसकेपछि, काठमाडौँ महानगरको मेयरमा निर्वाचित भइसकेपछि यसरी देशव्यापी रूपमा फैलिएको थियो कि कुना कुनामा बालेन भन्ने को एउटा इमेज, रोल मोडेल एउटा त्यो इमेज चाहिँ त्यहाँ स्थापित भइसकेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले जब उसलाई अगाडि सारेर प्रधानमन्त्रीको प्रस्ताव गरेर चुनावमा गइसकेपछि तपाईँको चुनाव एक प्रकारले एउटा यत्रो ठुलो माहौल बन्यो कि त्यसको अगाडि अरू दलहरूलाई टिक्न पनि कठिन अवस्था भयो। तर
राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूले अपेक्षा नगरेको परिणाम आयो।
अब त्यो अब मलाई लाग्दछ उहाँहरूले पनि यति यो स्केलको अपेक्षा गर्नुभएको थियो जस्तो मलाई लाग्दैन। अब हुन त चुनावको बेलामा भन्छन् हामीले 2/3 ल्याउँछौँ, यो भन्छन्, अनेक भन्छन्, भन्न त कसले बाँकी राख्यो र हामी सरकार बनाउँछौँ भनेर हाम्रो भूमिका ठुलो हुन्छ भने, तर कसैको पनि भूमिका नचाहिने किसिमबाट बहुमत रासोपाले लिएर आयो। तर उहाँहरूको पनि आफ्नो यो किसिमको अपेक्षा थिएन होला। तर यो धेरै ठुलो होइन ऋषिजी, किन मान्छेहरूले यसलाई यत्रो ठुलो चाहिँ उसमा लिइरहेका छन्? नेपालकै इतिहासमा योभन्दा ठुलो बहुमत लिएर आएको प्रमाण छ त। 15 सालको चुनावमा नेपाली कङ्ग्रेसले योभन्दा बढी सिट लिएर आएको थियो। भिन्नता के छ भने
पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नेतृत्व
त्यतिखेर लोकप्रिय मत चाहिँ नि काङ्ग्रेसको कम थियो, तपाईँको प्रत्यक्षमा 2/3 भन्दा बढी पुग्यो होइन।
प्रत्यक्षमा बढी थियो,
तर चाहिँ तपाईँको अहिलेको उसमा 2/3 नै पुगेको छैन, जे 2 सिट कम छ होइन।
2/3लाई 2 सिट कम।
भनेपछि त्यत्रो ठुलो होइन। अर्को कुरा यो संसारमा नभएको कुरा पनि हेर्नु होइन, हेर्नुहोस् तपाईँहरूलाई थाहा छैन, तपाईँ जन्मनु पनि भएको थिएन होला, पख्नुहोस् ऋषिजी, होइन विभिन्न व्यक्ति होइन ऋषिजी, होइन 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 त्यो त सुन, हाम्रो जुन चुनाव ऋषिजी होइन, यसमा सुन्नुहोस् पढ्नुहोस् होइन, यो तपाईँको के थियो भन्दाखेरि म यसमा तपाईँलाई अझ प्रश्न पारिदिन्छु।
तर चुनाव अगाडि विभिन्न व्यक्तिहरूले भनिरहेका थिए नि, मैले जोड्न खोजेको चाहिँ फेरि पनि बन्ने भनेको हङ पार्लियामेन्ट हो, यो निर्वाचन प्रणालीबाट, यो संविधानबाट कसैको पनि स्पष्ट बहुमत आउँदैन भनिरहेका थिए नि त।
खालि मैले के कुरा जोड्न खोजेँ नि, यो धेरै ठुलो इतिहासमै नभएको कुरा भयो भन्ने कुरा होइन, यहाँ गलतफहमी भइरहेछ, इतिहासमै नभएको कुरा भयो कि क्या हो भनेर होइन। नेपालकै इतिहासको पुरानो रेकर्ड यो चुनावले तोड्न सकेको छैन, नम्बर 1। नम्बर 2, तपाईँ जन्मनु भएको थिएन होला, 1984को भारतको चुनाव झन्डै 80% लिएर आएको थियो तत्कालीन काङ्ग्रेस अहिले, अनि समानुपातिक के पपुलर भोट पनि 50मा पुगेको थियो। भने यी छिमेकमै पनि योभन्दा ठुलो रेकर्ड छ त। त्यस कारण यो संसारमै नभएको कुरा भयो भनेर हामी हाम्रो हरेक कुरामा अझ तपाईँहरू संसारमा त अति गरिदिनुहुन्छ कहिलेकाहीँ, हेर्नुहोस् यो हुँदै नहुने कुरा भएको जस्तो गरी त्यो होइन। हामीले अलिकति घटना होइन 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 अर्को कुरा म तपाईँलाई देखाउँछु।
तर यहाँ चाहिँ चकमा दिएर जादुको छडी जस्तो गरेर देखाइयो भन्ने एउटा भाष्य खडा गरिरहेछन् क्या।
अर्को हेर्नुहोस्, अर्को नयाँ पुस्ताका लागि सुन्नुहोस्, होइन होइन म त्यही बताउँदैछु, नयाँ पुस्ताको लागि के एउटा भ्रम यहाँ निर्माण हो भने चुनाव भनेको सधैँ हङ पार्लियामेन्टलाई हो कि भन्ने जस्तो हामीलाई त्यो एउटा भ्रम परिसकेको थियो।
यो सिस्टमबाट कसरी सम्भव भयो भन्ने प्रश्न चाहिँ मुख्य हो।
हेर्नुहोस्, चुनाव हुन्छ कसैको बहुमत आउँदैन, अनि हाम्रो प्रणाली पनि त्यस्तै छ, समानुपातिक अंश राखेको छ त्यहाँ। समानुपातिक को अंश भनेको यो ब्रेक हो, हेर्नुहोस् यसले ब्रेक लगाइदिन्छ। अब यसपालि त्यो ब्रेकलाई पनि तोडेर जनताले मत हालिदिए, सायद यो चाहिँ सधैँभरि कति हङ पार्लियामेन्ट खपिरहने भनेर जनताले एक पक्षीय रूपबाट एउटा दलको पक्षमा निस्केको कारण एउटा त्यो पनि होला। नत्र भ्रम के नयाँ पुस्ताका युवाहरूलाई त के परिसकेको थियो भने चुनाव भनेको हङ पार्लियामेन्टले हो, कसै पनि बहुमत नहुने हो भन्ने खालको एउटा भ्रम परिसकेको थियो।
टालाटुली बाटुली गठबन्धन नै बन्ने हो भन्ने थियो।
हो त्यो खालको एउटा भ्रम चाहिँ भनौँ न, त्यही एउटा भाष्य निर्माण भइरहेको थियो। त्यसले त्यो भाष्यलाई तोडिदिएको हुनाले के किन भयो भनेर हामीलाई लाग्दछ। किनभने प्राविधिक रूपमा यो
राष्ट्रिय स्वतन्त्र पार्टीले यो भारी बोक्न सक्छ अब?
अब त्यो त होइन, त्यो त अब हेर्नुहोस् होइन, अब होइन अहिले यो प्रश्न गर्ने बेला भएको छैन।
त्यो पनि प्रश्न उठाइरहेछन् क्या। रवि लामिछाने र बालेन्द्र शाह कति समयसम्म टिक्ने हुन्? अहिले पनि प्रधानमन्त्री बन्ने कुरामै किन यति धेरै विवाद गरिराखेको, किन दुई मत आइराखेको?
यसरी म होइन, हेर्नुहोस् प्रश्न त
एउटा नेताले एक थरी टिप्पणी गर्छ, अर्कोले अर्को थरी टिप्पणी गर्छ।
होइन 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 पख्नुहोस्, होइन यो
बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने कुरामा आनाकानी गर्छन् जवाफ दिनलाई।
यी सबै कुराको होइन,
5 वर्ष ढुक्कले प्रधानमन्त्री हो भन्न सक्दैनन्।
यी सबै कुराको होइन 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 पढ्नुहोस्, यी सबै कुराको उत्तर हुँदैन।
त्यो हिसाबले चाहिँ शङ्का उत्पन्न भइरहेछ।
प्रश्नका पनि केही जायजहरू आधारहरू हुनुपर्दछ। जे पनि प्रश्न गरेर हुँदैन नि त, पाइले पछि प्रश्न गरेर कहाँबाट हुन्छ र? पहिलो कुरा त हामीले हेर्नुपर्ने कुरा के छ भने सरकार चाहिँ त चुनाव लड्ने पार्टीले बहुमतको अपेक्षा गर्दछ। त्यो बहुमत सामान्य पनि हुनसक्छ, दुई तिहाई पनि हुनसक्दछ, दुई तिहाईभन्दा बढी पनि हुनसक्दछ। त्यस कारण उसका आफ्ना तयारी त हुन्छ नि त। बहुमत आएपछि सरकार कसरी बनाउने भनेर प्रधानमन्त्री हिजै प्रस्ताव भइसकेको छ चुनावमा जाँदाखेरि नै। अब त्यसका केही प्रक्रियाहरू छन्, त्यो प्रक्रिया पुरा हुँदैछ। त्यतिको आधारमा बन्छ कि बन्दैन भनेर भन्ने कुरा यो वाहियात कुरा हो भन्छु म। हेर्नुहोस्, सरकार भन्छ राजसभाको बालेन्द्र शाह प्रधानमन्त्री हुन्छन्, त्यसमा कुनै शङ्का छैन, होइन, गृहकार्य भइरहेको छ, होइन होइन, त्यस एउटा त्यो कुरा भयो।
त्यसका लागि गृह कार्य भइरहेको छ, कुनै पनि अविश्वास र आशंका नगर्दा हुन्छ।
दोस्रो तपाईँको अब बालेन्द्र चाहिँ नि रवि कति मिल्छन् भनेर हिजो प्रचण्ड र चाहिँ केपी ओली नमिलेको कुरा देखाएर सधैँ यो भन्न मिल्दैन। त्यसबाट काङ्ग्रेसको अथवा एमालेको माओवादीको बेमेलका कारणले उनीहरूले सरकार टिकाउन नसकेको कुरा त कम्तीमा रवि र बालेनले त बुझेका होला नि त, रासोपाले बुझेको होला। कि नेपालको इतिहास, राजनीतिक इतिहास हेर्दाखेरि तपाईँले उठाएको प्रश्न गर्नु बेलो बाटोको डिलमा बसेर यस्ता प्रश्न गरेर मुलुकको राजनीति अगाडि बढ्दैन। हेर्नुहोस्, मुख्य कुरा के हो भन्दाखेरि मलाई पनि थाहा छ हाम्रो इतिहासमा, हाम्रो राजनीतिमा पार्टी व्यवस्थापन अत्यन्तै सङ्कटग्रस्त छ, यसको परम्परा निर्माण हुन सकेको छैन। हिजो भएन भने भोलि पनि हुँदैन भनेर आशंका गरिरहनु पनि जरुरी छैन।
राजनीतिक संस्कार र थिति बसेको अवस्था छैन नि त।
त्यो बन्ला, बनाउनु पर्यो नि त। अब रासोपाको अगाडि त्यो ठुलो चुनौती हो। हिजोकाले स्थिति बसाले व्यथितिको अन्त्य भनेको छ त उसले भोट माग्दाखेरि, व्यथितिको अन्त्य गर्छु भनेर तपाईँ हाम्रो भोट लिने, अनि त्यसपछि फेरि व्यथितिकै आफू चाहिँ पात्र भएर जान त पाउँदैन नि त। त्यसकारण यसको समझदारी, यसको समझ उसले राखेको होला। अर्को कुरा के हुन्छ भन्दाखेरि अब होला दुईटा नेताका बिचमा कहिलेकाहीँ व्यक्तित्वको टक्कर हुन सक्दछ, प्राथमिकतामा चाहिँ केही तलमाथि हुन सक्दछ। र यो त सत्य हो नि, बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनको उपज होइन, पक्नुहोस् एकछिन, सङ्गठनको उपज होइन
अहिले समानुपातिक सांसद छनौट गर्दाखेरि नै केही न केही तिक्तता देखियो।
होला, भोलि क्याबिनेट बन्ने बेला नि केही तिक्तता होला, तर त्यो तिक्तताको औषधि पनि हुन्छ, उपाय पनि निकाल्न सकिन्छ, असमझदारीलाई समझदारीमा लैजान सकिन्छ। सबै कुरा तपाईँको रवि लामिछाने पार्टी सभापतिले भने जस्तै गरेर प्रधानमन्त्रीलाई डिक्टेट गर्न पनि मिल्दैन होला। अनि प्रधानमन्त्रीले पनि जुन पार्टीको बुई चढेर त्यो सत्तामा पुगेको छ, त्यही पार्टीका सबै कुरा उपेक्षा गर्न पनि त मिल्दैन होला। त्यसमा समझदारीको न्यूनतम ठाउँहरू त त्यहाँ पक्कै निर्माण हुन्छ होला। त्यसैले अहिले मलाई लाग्दछ यो सबै कुरा यो के फेरि चाहिँ बेमेल हुन्छ कि फेरि टुक्राटाक्री हुन्छ कि भनेर अहिले शङ्का गर्ने बेला होइन। यो चुनौती तपाईँको जहाँसम्म छ यो सरकारका म अहिले त्यसलाई 5 वर्ष 10 वर्ष कति जान्छ म त्यसको कुरा गर्दिनँ।
बालेन्द्र शाह र रवि लामिछाने बीचको एकता 5 वर्ष जान्छ।
हेर्नुहोस्, अहिले पहिला यो सरकार बन्नु पर्यो, अगाडि बढ्नु पर्यो, यसले काम गर्नु पर्यो, यसले काम कसरी अगाडि बढाउँदछ, भोलि तपाईँको पार्टी व्यवस्थापन कसरी गर्दछ, यी सब कुरा हेर्दै जाने हो केही समय त। मलाई कम्तीमा पनि पहिलो पटक अहिले लामो समयपछि तपाईँहरू जतिखेर प्रश्न गर्नुहुन्थ्यो, हेर्नुहोस् बिचमा छिर्के हानेर कोही मान्छे प्रधानमन्त्री भएको छ अनि उसको 100 दिनको समीक्षामा तपाईँहरूले हामीलाई सोध्नुहुन्थ्यो। मैले कहिल्यै यस्ता समीक्षाको उत्तर दिने गरेको थिइनँ, किन भन्दाखेरि म्यान्डेटै छैन त यो सरकारलाई भनेर। आजको सरकारलाई, अब बन्ने सरकार त म्यान्डेट छ हो, पढ्नुहोस् एकछिन।
अहिले पनि प्रचण्डले जसरी अभिव्यक्ति दिनुभयो नि, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको अभिभावक मै हुँ, फेरि पनि संसदमा परिपक्व व्यक्ति मै हुँ भन्नुभयो, त्यसपछि पनि प्रश्न उठाउन थाले,
अब उहाँले के दिनुहुन्छ होइन, उहाँले देशैको अभिभावक भन्ने हुन्छ नि, होइन होइन होइन, ठिक छ भने उहाँको परिपक्वता त सबैले बुझिसकेका छ। उहाँले दाबी गरेको हुन्छ र? उहाँले दाबी गरेर हुँदैन नि। उहाँको परिपक्वता कस्तो भयो, उहाँको अभिभावकत्व कस्तो भयो त सबै देखि जानिसकेका छन्। तर यो उहाँलाई अगाडि राखेर अहिले त यो सरकारको कुरा गर्दा कम्तीमा पनि केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाको रेफरेन्स लिएर यो सरकारको कुरा गर्न मिल्दैन। त्यो वाहियात कुरा हुन्छ, हेर्नुहोस्, हुँदैन।
तुलनै हुँदैन उहाँहरूसँग।
तुलना त्यसरी जानिनु होइन नि। यो सरकारले आफू, यो पार्टीले आफूले गरेको बाचा, यो पार्टीको पृष्ठभूमि, यसका नेताहरूको पृष्ठभूमिको आधारमा पो कुरा गर्ने त, अरूको आधारमा कुरा गरेर हुँदैन। हामी गलत हरेक कुरालाई गलत भाष्य निर्माण गरिदिन्छौँ प्रारम्भमा।
अनि अहिले अर्को प्रश्न, जसरी निर्वाचनको परिणाम आयो, नयाँ सरकार गठन हुने प्रक्रियामा छ नि, यो बेलामा रवि लामिछानेको सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको विषय चाहिँ एकदम फास्ट ट्र्याकबाट अगाडि बढाइयो अदालतबाट, त्यसमा पनि सेटिङ छ कि भनेर प्रश्न गर्न थाले।
हेर्नुहोस्, होइन यो होइन, अब हामी कहाँ सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि सञ्चार माध्यममा अहिले अझ सब अर्को भाँडो छन्, पक्नु म बताउँछु।
होइन, शक्ति पृथकीकरणको सिद्धान्त जसरी अवलम्बन गरिन्छ नि, सरकार र अदालत बिचको केही टकराव अथवा छाया,
होइन होइन होइन, त्यो कुरा हुँदैन। सुन्नुहोस् सुन्नुहोस्, कानुन अनुसार रवि लामिछानेलाई चुनाव रोक्न लड्नको लागि केहीले रोक्दैन, रोकेको छैन। अदालतका कुरा अदालतले भोलि निर्णय गरिसकेपछि हेर्ने कुरा हो। अदालतको अन्तिम निर्णय नआउन्जेलसम्म त उसको बाटो त अगाडि बढिरहेको छ नि त।
महान्यायाधिवक्ताको निर्णयको पनि सन्दर्भ जोडेको मैले,
जति निर्णय गरे पनि सरकारलाई त्यो अधिकार छ। सरकारले सरकारवादी मुद्दाहरूको कतिपय कुराहरूमा उसले फिर्ता लिन सक्दछ। त्यही मुद्दा त्यो फिर्ता लिएको मुद्दा त्यो कति हो, त्यो न्यायिक निरूपण त्यो ठिक थियो कि थिएन, त्यसको रिभ्यू गर्ने काम त तपाईँको संविधानले सर्वोच्चलाई दिएको छ।
यसलाई अस्वाभाविक मान्ने ठाउँ छैन।
सर्वोच्चको फैसला बाँकी छ होइन। अब तपाईँले सर्वोच्च किन फैसला आएन टाइममा भने अब त्यो त आउँछ आउँदैन, त्यो बेग्लै कुरा।
हिजोका दिनमा राजनीतिक प्रतिशोध भनियो, अब राजनीतिक प्रतिशोधलाई हटाएर क्लिन चिट पाउने अवस्था चाहिँ कति देख्नुहुन्छ त?
ए मलाई थाहा छैन यो न्यायपालिका के निर्णय गर्छ, त्यो उसको कुरा हो। हेर्नुहोस्, मलाई यति थाहा छ कि न्यायपालिकाले कानुन अनुसार फैसला गरेर यो कारणले यिनी दोषी हुन् भनेर जेल सजाय अथवा त्यो दण्डित नगरुन्जेलसम्म तपाईँको मुद्दा खेपेको आधारमा चुनाव लड्न ओर्न रोक्ने कुरा छैन, पार्टीको नेतृत्व गर्न पनि रोक्ने कुरा छैन।
अब बन्ने बालेन्द्र सरकारले के गर्नुपर्छ ठ्याक्कै बुँदागत रूपमा?
उहाँले जे बाचा गरेको त्यो पुरा गर्नु पर्यो।
सरकारको प्राथमिकता के हुनुपर्छ?
पहिलो कुरा यो के हो भन्दाखेरि यो सरकारलाई कम्तीमा पनि 100 दिन हामीले आँखा चिम्लेर वेट गर्नुपर्छ। हेर्नुहोस्, धेरै प्रश्न गर्ने छैन हो।
हनीमुन पिरियडमा चुप बस्नु पर्यो,
र यो साँच्चै भन्यो भने सही अर्थमा धेरै लामो समयपछि हनिमुनको अर्थ दिने गरेर यो सरकार बन्दैछ, नत्र योभन्दा अगाडि होइन। तेस्रो पार्टीले चाहिँ नि ठुलो पार्टीले सरकार बनाएर हनिमुनको कुरा हुन्छ कहीँ 10तिर चाहिँ तपाईँको जोडेर त्यस बेकारको कुरा, वाहियात कुरा हुन्थेन।
त्यो पनि 32 सिटे म्याजिक नम्बर।
फर the first time तपाईँको यो संविधान लागू भइसकेपछि हनिमुनको दाबी गर्ने गरेर सरकार गठन हुँदैछ। त्यसकारण 100 दिनको यसको हेर्नै पर्दछ। दोस्रो कुरा के भने त्यहाँनिर आउँछ नि, यो 100 दिन भनेको उसको लागि अत्यन्तै महत्त्वपूर्ण पनि हो। हामीले तत्काल चर्चा नगरौँला, प्रश्न नगरौँला, तर प्रश्न गर्ने ठाउँहरू त निर्माण हुन्छन्। त्यसकारण उसले सरकार बनेकै दिन प्रधानमन्त्रीले शपथ ग्रहण गरेर क्याबिनेटको पहिलो बैठकले के निर्णय गर्दछ, हामी त्यो प्रतीक्षा गरिरहेछौँ। उसको घोषणापत्र छ, चुनावमा गरेको बाचा छ, अनि सरकारले बहाली गर्नु गएको दिन के निर्णय गर्दछ, एक नम्बर त्यो त्यहाँ हेरिन्छ। हेर्नुहोस्, दोस्रो कुरा तपाईँको देखिने गरेर उहाँहरूले भन्नुभयो देखिने गरेर हामी के गर्छौँ भनेर। अब तिन चार कुरा छ। एउटा दीर्घकालीन अर्थनीतिका बारेमा अहिले तत्काल सोच्न सकिन्छ, तर आर्थिक चाहिँ रूपरेखा कसरी आउँदछ, कस्तो खालको अर्थतन्त्रको यसले चाहिँ नि परिकल्पना गरेर हिजो घोषणापत्रमा एउटा छ, अब नीतिगत रूपमा त्यसलाई कसरी उतार्दछ, अर्थ मन्त्रालय अर्थमन्त्रीले कसरी प्रस्तुत गर्छन्, त्योभन्दा पनि समग्र रूपमा प्रधानमन्त्रीको प्रस्तुति कसरी आउँदछ, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, 7 दिन हेर्ने हो। हेर्नुहोस्, 100 दिनै पर्खेपछि मात्रै भन्ने कुरा होइन। मलाई लाग्दछ विदिन ए विक, एक हप्ताभित्र यो सरकारले आफूले गरेका बाचा दुई चार कुरा तत्काल डेलिभरी गरेर देखाउन सक्नुपर्दछ।
त्यसका लागि उहाँहरूको टिम र क्याबिनेट चाहिँ कस्तो हुनुपर्छ?
मलाई लाग्दछ अब एक से एक होलान् उहाँ, त्यसमा केही भन्नु छैन। मैले तपाईँसँग अगाडि पनि भनिरहेको छु, धेरै पटक भनेको छु कि हाम्रो अपेक्षा सुन्नुहोस्, हाम्रो अपेक्षा के हो सुन्नुहोस्, हाम्रो अपेक्षा के हो भन्दाखेरि यो सरकार अब नाम लिएर टिम कस्तो हुनुपर्छ भन्ने कुरा होइन, सबै काबिल मान्छेहरू हुनुहोला, तर मुख्य कुरा के आउँदछ भन्दाखेरि दुईवटा अत्यन्तै महत्त्वपूर्ण छ यो क्याबिनेटको उसमा का लागि।
तपाईँसँग त विगतदेखिको अनुभव छ, सबै कुरा निहाल्नु भएको छ, रचनात्मक सुझाव दिनुहोस् न। त्यो
एउटा अर्थमन्त्री साँच्चै क्यापेबल, मान्छे चाहिन्छ जसले भोलि अर्को 20, 25, 30 वर्ष 40 वर्ष नेपालको अर्थतन्त्रको एउटा भिजन र त्यसलाई गति दिन सकोस्। त्यो खालि कोरेर हामीले चाहिँ यो के भन्छ भिजन बनायौँ भनेर हुँदैन कि, कागजमा कोरिने भिजन होइन कि साँच्चै अर्थतन्त्रले गति लिन सक्ने बाटो यो अर्थमन्त्रीले दिनुपर्दछ। यो सरकारको त्यो खालको एउटा अर्थ, त्यो हैसियतको अर्थमन्त्री हुनुपर्दछ भन्छु भन्ने सही छ।
अर्थमन्त्रीका लागि डाक्टर स्वर्णिम वाग्लेलाई बनाउने कि अहिलेकै अर्थमन्त्री रामेश्वर खनाललाई निरन्तरता दिने कि?
अब यो चाहिँ जो भन्यो अथवा यो दुइटै नभने त्यसको कोही व्यक्ति भनौँ, तर मैले अपेक्षा गर्ने चाहिँ के भनेदेखि त्यो अर्थमन्त्रीले अबको चाहिँ अर्थनीतिलाई चलायमान बनाउनु पर्यो। अब चलायमान बनाउनलाई तत्काल भोलि नै नहोला। जुन विद्रोहबाट यो सरकार बनेको छ, जुन के भन्छ विद्रोहको म्यान्डेटबाट यत्रो ठुलो चुनावी चाहिँ नि, अब कतिले चुनावी क्रान्ति भन्छन्, मत क्रान्ति भन्छन्, अर्को क्रान्ति भयो होइन, जनताले मतबाट चाहिँ त्यो एउटा क्रान्ति चाहिँ जस्तो गरिदिए। तर उसले त भनेको छ नि त, जेनजीवालाले के भन्छन् त, भोलि कोही पनि युवाहरू विदेश जानु नपरोस्, चुनौती छ त्यो। कसरी तपाईँको यो वैदेशिक रोजगारको देशभित्र विकल्प कसरी निर्माण गर्ने, त्यो आजको भोलि बन्दैन होला, तर त्यसको अर्थतन्त्रको खाका त कोरिनु पऱ्यो नि त। त्यस कारण मैले अर्थमन्त्रीको चाहिँ महत्त्वपूर्ण, त्यस कारण म स्वर्णिम वाग्ले बन्छन् अथवा अहिलेको वर्तमान अहिले भइरहेका रामेश्वर खनाल बन्छन् या अर्को कोही बन्छ, त्यो मेरो लागि महत्त्वपूर्ण कुरा होइन। मेरो लागि महत्त्वपूर्ण कुरा जो अर्थमन्त्री बन्छ त्यसले भोलि नेपालको अर्थतन्त्रलाई कसरी गति दिन सक्दछ, ड्राइभ दिन सक्दछ।
जस्तो अहिले पनि तनाव भइरहेको छ, मध्यपूर्वको तनावले नेपालमा बाछिटा आइरहेछ समस्या, त्यहाँ कैयौँ नेपाली कामदारहरू छन्,
अब होइन, अब भोलि यो सुन्नु, यो एक्सक्युज पाइँदैन, यो एक्सक्युज पाइँदैन। यो चाहिँ अब आयो आउनु नआउने कुरा थियो। हाम्रो विश्वकै अर्थतन्त्र यसले चाहिँ डामाडोल पार्ने अवस्था छ नि त, नेपालको मात्रै होइन, नेपाल अझ विशेष रूपमा प्रभावित हुन्छ।
पेट्रोलियम पदार्थहरू नै अहिले अभाव हुन थालिसक्यो, ग्यास अभाव हुन थालिसक्यो।
तर यो त भोलि आएर यो सरकार होइन, हेर्नुहोस् यस्तो होइन, यो सरकारको निर्माण होइन, त्यो यो सरकारको नियन्त्रणभित्रको त्यो समस्या होइन। त्यसको आधारमा त्यसको आचास होइन होइन होइन।
तर एउटा आम चासो त छ नि, जसरी पेट्रोलको डिजेलको भाउ बढ्यो होइन।
अब यो भन्यो भने त्यो कामै गर्नु पऱ्यो नि त। भोलि यो सरकारले पनि हामीले पहिला यही म्यानेज गऱ्यौँ भनेर त्यो होइन, त्यो म्यानेज पनि उसले गर्नुपर्दछ। सङ्कटका बावजुद पनि हाम्रो जीवनलाई सहज बनाउन सक्नु पर्यो र देशको अर्थतन्त्रलाई पनि एउटा गति दिनु पर्यो। दोस्रो तपाईँको परराष्ट्रको कुरा आउँदैछ। परराष्ट्र मन्त्री पनि त्यत्तिकै क्यापेबल चाहिन्छ, किन हाम्रो अहिलेसम्मको धेरै कुरा बिग्रेको तपाईँको हामीले हाम्रा छिमेकी र अन्तर्राष्ट्रिय समुदायलाई विश्वासमा लिन नसकेर हो। हेर्नुहोस्, हाम्रो अब जुन मैले पहिला पनि भनेको छु जस्तो लाग्दछ, यो कुटनीति भन्ने कुरा रहँदै रहेन। यो सरकारको लागि सबैभन्दा ठुलो चुनौती त्यो कुटनीतिक कुशलता देखाउनु पर्यो। मुखले भाषण उ होइन, दुवैले, चिनले पनि भारतले पनि, कम्तीमा पनि यो सरकार यो प्रधानमन्त्री छँदाखेरि हाम्रो अहित हुँदैन भनेर विश्वास गर्ने आधार सरकारले दिनु पर्यो।
अहिलेको अवस्थामा जसरी सहज हिसाबले स्वीकार्नु भएको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र होइन बालेन्द्र शाह, रवि लामिछाने बीच टेलिफोन वार्ता पनि भयो,
होइन होइन, सहज यो त जसले पनि बालेन्द्र होइन, कोही पनि मान्छे कसैले पनि कुनै पनि पार्टीले बहुमत लिएर आएको र उसको नयाँ अर्को प्रधानमन्त्री भएको भए पनि छिमेकीहरूले भन्ने त्यही हो। हेर्नु, त्यसकारण म यो भन्दिनँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले यत्रो ठुलो विजय गरे हुनाले मोदी खुसी भएर चाहिँ नि हत्तपत्त खुसियाली व्यक्त गरे होइन।
सम्बन्धमा थप हार्दिकता आउन सक्छ, त्यो चाहिँ भन्न सकिन्छ।
यो डिप्लोमेसी बिना यही हो। हेर्नुहोस्, कुटनीतिको एउटा मर्यादा हो। छिमेकमा एउटा देशमा चुनाव भएर नयाँ सरकार बन्न लागेको अवस्थामा एउटा दलले अझ ठुलो बहुमत लिएर आएको अवस्थामा छिमेकी देशको नेताले बधाई दिनु स्वाभाविक हो। बालेन्द्र भएको पनि दिन्थे, गगन भएको पनि दिन्थे, अर्को कोही पनि एबिसी कुनै पनि पार्टीको भएको पनि आउँथ्यो।
अब यो सरकारको विदेश नीति चाहिँ कस्तो हुनुपर्छ त? अहिले के प्रश्न उठाइरहेछन् भने यो संसद अनि अब बन्ने सरकार विदेशीहरूका लागि कम्फर्टेबल हुन्छ भनेर प्रश्न उठाइरहेछन् एकातिर। अर्कोतिर एसपीपी पनि पास गर्छन्, विगतमा एमसिसी पास गर्यो, यो सरकारले एसपीपी पास गर्छन् भन्न थालिसक्यो नि,
होइन, मलाई के लाग्छ दुई चारजना मान्छे यहाँ एउटा ठुलो रोग छ। हेर्नुहोस्, के रोग छ भन्दाखेरि सबै अर्काले गरिदिएको छ। मैले सुनेको छु केही पुराना नेताहरूको भनाइ, यो एमसिसी पास गराउनलाई यो बालेन यो चाहिँ राष्ट्रसभाको यो खालको विजय चाहिँ निर्माण गरिदिएको अरे भने यो देश हामी नेपालीको होइन। कस्तो खालको चाहिँ तपाईँको यो मानसिकता बोकेर बस्छ। त्यस कारण नेपाल बिगारेको एक थरी मानिसहरू के छ भने सधैँ भ्रम पार्यो, यहाँ अमेरिकाले खान्छ, अमेरिका के हामी यहाँ चाहिँ तपाईँको अर्को देशको चाहिँ उसमा पोल्टोमा लैजाने
अमेरिका र पश्चिमाहरूको प्रभाव पर्न थालिसक्यो भनिरहेछन् बाहिर।
होइन। प्रभाव त पर्छ त, किन पर्दैन? ठुला देशहरूले, शक्तिशाली देशहरूले हरेक ठाउँमा प्रभाव पारिरहेको हुन्छ। देख्नु भएन इरानमा के गरेछ ट्रम्पले, अहिले के गरिरहेछ, इजरायलले के गरिरहेछ, आफ्नै प्रभाव विस्तार, आफ्नो प्रभाव क्षेत्र गर्नु भने। अब समस्या हाम्रो लागि के छ भने इरानमा यहाँ पनि हुन्छ भनेर हामी तपाईँको हातखुट्टा छोडेर बस्ने होइन।
हामीले आफ्नो तपाईँको बाटो निर्माण गर्नु पर्यो। विदेश नीतिको कुरा सुन्नु होइन, पर्नुहोस् ऋषिजी, होइन म त होइन होइन बेकारको सुन्नु, म तपाईँलाई बताउँ, प्रश्न बनाउँ।
यहाँ जसरी टिप्पणी भइरहेछ नि, एसपीपी होइन, आइपिएस, जीएसआई अनेकन भन्न थालिसक्यो कि यहाँ।
एसपिपी के छ कस्तो छ त्यो सरकारले आफूले हेरेर निर्णय गर्ने कुरा हो। मेरो आफ्नो बुझाइमा एमसिसी र एसपिपीको तुलना हुँदैन। एमसिसी एउटा तपाईँको आर्थिक सहयोगको चाहिँ एउटा चाहिँ ऊ हो, के भन्छ, एउटा प्रोजेक्ट हो त्यो। ऊ चाहिँ नि एसपिपी चाहिँ नि डिफेन्ससँग जोडिएको छैन, सुरक्षा नीतिसँग जोडिएको छ। त्यसले हामीलाई यो पश्चिमा सुरक्षा प्रणालीसँग निकट लैजान्छ। जसरी तपाईँको यता हेर्नु न, यहाँ त तपाईँको के देखिन्छ, यो देशमा राष्ट्रपतिले पनि क्याबिनेटै चाहिँ हुँदैन भन्दा भन्दै पनि यो के अरे उसको चाहिँ नि चाइनाले प्रस्ताव गरेको सुरक्षा उसमा बोल्ने भाग लिने होइन भन्ने यो खालको छ, त्यो पनि गलत हो। कसैले पनि चाहिँ तपाईँको चाइनिजहरूको छ डिफेन्स
एमसिसी पारित भइसकेको अवस्थामा एसपीपी पारित हुँदाखेरि फरक पर्दैन।
होइन, म त्यो भन्दिनँ। दुईवटा फरक हो, मैले भनिस् तुलना हुँदैन भनिसकेको छु। एसपिपी र एमसिसी फरक हो, त्यो सुरक्षाको सवालसँग जोडिएको छ। एमसिसी तपाईँको अमेरिकी सहयोग नेपालमा कसरी परिचालन गर्ने, कसरी सञ्चालन गर्ने, त्यसको कार्यान्वयन कसरी गर्ने भन्ने कुरामा छ।
एसपिपीको सन्दर्भमा यो सरकारले हेर्ने दृष्टिकोण के हुनुपर्छ त?
म भन्दिनँ अहिले, मलाई थाहा छैन यो एसपीको बारेमा मैले धेरै अगाडि लेखिसकेको छु।
चाल्ने कदम
यो हरेक पटक चाहिँ तपाईँको यहाँ होइन, मलाई त्यो पत्यार्दैन, मलाई होइन यो सरकारले बोलेको छ होइन होइन ऋषिजी, यो सरकार भनौँ भने यो पार्टीले कहीँ एसपीको बारेमा केही बोलेको छ?
भनिरहेका छन् कि एसपिपी, जीएसआई होइन, आइपिएस।
अनि नाना चाहिँ शङ्का गरेर अब एसपी पनि पारित हुन्छ, यो पनि पारित हुन्छ। अहिले तपाईँको यो पोस्टहरू हेऱ्यो भने, फेसबुकका पोस्टहरू हेऱ्यो भनेदेखि अब भोलि के भन्छ, यो प्रदेश खारेज हुनेवाला भइसक्यो, अनि तपाईँको चाहिँ संविधानमा यस्तो खालको संशोधन हुने भइसक्यो भनेर, जबकि तपाईँको यो पार्टीले यसको कुनै तयारी गरिरहेको देखिँदैन। संविधानको ठिक छ, भोलि संविधानमा संशोधन गर्नुपर्छ, संविधानको चाहिँ केही रिभ्यू गर्नुपर्ने जरुरी छ। त्यो संसद बनिरहेको छ, निर्वाचन भइरहेको छ, संसदलाई त्यो जिम्मा देऊ न, संसद एउटा समिति बनाऊ, के के कुरामा संविधानमा समीक्षा गर्ने, संशोधन गर्ने। म चाहिँ समीक्षा गर पहिला भन्छु, यो संविधानको 10 वर्ष भयो, 10 वर्षमा पहिला राम्रोसँग समीक्षा गर, कहाँ कहाँ हाम्रा कमजोरीहरू छन्, त्यो समीक्षाको आधारमा तपाईँको संशोधनको प्रस्ताव हो। पहिल्यै तपाईँको के हुन्छ, प्याकेज चाहिँ नि मनगणन्ती प्याकेज बनाएर हुँदैन। मनगणन्ती प्याकेज बनाउने हो भने यो संविधान संशोधन पनि हावाको कुराहरू हुन्छन्।
निर्वाचनको पूर्व सन्ध्यामा जसरी नेपाली काङ्ग्रेसले बदलियो काङ्ग्रेस बदल्छौँ देश त्यो नीति अवलम्बन गर्यो, त्यसपछि काङ्ग्रेस 2.0 अभियान भनेर निर्वाचनमा होमियो। गगन थापा सभापति र प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा जानुभयो, उहाँ आफै पराजित हुने अवस्थामा पुग्नुभयो। यो अवस्थालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, अब हेर्नु, चुनावमा गइसकेपछि गगन पराजित हुनु हुँदैन भन्ने कुरा होइन। अब हुनुहुन्थ्यो चाहना कुरा एउटा हो। अब जनताले चाहिँ तपाईँको भोट नहालेपछि त पराजित हुनु स्वाभाविक हो। चुनावमा गइसकेपछि त हार पनि सम्भव छ, जित पनि सम्भव छ। जित्नको लागि प्रयत्न गर्ने, जित्ने चाहिँ आकाङ्क्षा राख्ने, जित्छु भनेर दाबी गर्ने एउटा कुरा हो। तर परिणाम आइसकेपछि त त्यो आफूले सोचेभन्दा फरक हुन सक्दछ, होइन?
गगन थापा खारिएको व्यक्ति हो भनेर तपाईँले जसरी जनता जान्न चाहन्छन् कार्यक्रममा मैसँग भन्नुभएको थियो नि त,
होइन, पर्नुहोस्, म तपाईँलाई बताउँछु। हो त होइन होइन होइन, तपाईँ के हुन्छ, चुनावका सबै परिणामहरू अपेक्षाकृत हुँदैन। नेपालमा मात्रै धेरै ठाउँमा यो चाहिँ म के भन्ने गर्छु, कहिलेकाहीँ भोटिङ इरेसनल हुन्छ, विवेक गुमाउँछ चुनावको बेलामा। कहिलेकाहीँ हावाले तपाईँको एउटा वेभ आउँछ, त्यो वेभमा अरू बाँकी छ। जस्तो एउटा बताउँ, यो सुन्नुहोस्, यो चुनावमा के छ भन्दाखेरि सबभन्दा ठुलो चाहिँ ऊ देख्यो, मान्छे हेरिएकै छैन, मान्छे हेरेकै छैन, उम्मेदवार हेरेको
यो तरङ्ग र सुनामीकै असर हो। बाहिर भनिए जस्तो चुपचाप घन्टी छाप,
एक छापै मतदान भएको छ, हेर्नुहोस्। त्यस कारण त्यहाँ कुन अब यो त तपाईँको के हुन्छ भने भोलि तपाईँ अब यसमा जो निर्वाचित भएर आए उनको चाहिँ काम कार्यशैली त्यसपछि बिस्तारै मूल्याङ्कन हुन्छ, सोध्छन् हतारमै, हामीले हतारमा निर्णय गरेछौँ कि के छ, ठिक गरेछौँ कि बेठिक गरेछौँ भनेर। केही कुराहरू अहिले मैले भने केही कुरा ठिक निर्णय भएको छ। सधैँ यो चाहिँ तपाईँको चाहिँ अल्पमतको अवस्था हुने झुन्डेको उसमा बन्ने अब होइन, स्वाभाविक अस्वाभाविक कुरा होइन।
सभापति आफै हार्नुलाई चाहिँ स्वाभाविक मान्न चाहिँ सकिँदैन होइन गगन थापाले?
अरू पनि सभापति हारेका उदाहरण छ, नेता हारेको उदाहरण छ हेर्नुहोस् विश्वमा, यहाँ मात्रै हारेको होइन। त्यसपछि त्यति मात्रै यी नै तपाईँको 15 सालको चुनाव एक से एक नेता सारा हारेका छन्, 7 सालको क्रान्तिको नेतृत्व गरिरहेका नेता पनि हारेका छन्, हेर्नुहोस्
अहिलेकै चुनावमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 49,614 मतान्तरले पराजित हुनु पर्यो झापा 5बाट।
होइन। अनि त अहिले भनौँ न तपाईँको अहिले यसपालि तपाईँको दुईटा पूर्व प्रधानमन्त्री हारे होइन, तिनवटा पूर्व प्रधानमन्त्री लडेको थिए, दुईटा हारे।
माधव कुमार नेपाल चौथो।
प्रस्तावित प्रधानमन्त्रीमा त्यो दुईटा हारे, माधव के अरे ऊ पनि प्रस्तावित थिए, केपी शर्मा ओली पनि, गगन थापा पनि प्रस्तावित, दुवैले हारे।
अब होइन, अब
कुलमान घिसिङले नै हार्नुभयो चुनाव काठमाडौँबाट।
त्यसमा धेरै यस्ता कुराहरू छन् हार्न
नागरिक सरकार मन्त्री, सुशासन कायम गर्न खोज्नु भएको, विकासमा पनि काम गरेको व्यक्ति लोकप्रिय हुँदैमा जितिँदैन भन्ने भाष्य बनाए कि।
होइन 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 ऋषिजी, होइन होइन ऋषिजी, चुनाव चाहिँ के हुन्छ भन्दाखेरि चुनाव हार्नै नहुने हो भनेदेखि किन चुनाव गरिन्छ? यी मानिस चाहिँ हाम्रो हार्न हुँदैन, तिनलाई अपवादमा राखिदिउँ, बाँकीलाई भोट हाल्ने गरे भइहाल्यो नि त। अब अर्को कुरा भन्छ, यहाँ बेला बेला तपाईँको पूर्ण समानुपातिको नारा समानुपातिको नारा लगाउँछ नि, पूर्ण समानुपातिको नारा मात्रै भयो भनेदेखि कहिले नहार्ने मान्छे को हुन्छन्? यी पुरानो नेता कहिले हार्दैनन् हेर्नुहोस्, किन सबैको नाम एक नम्बरमा हुन्छ, एक सिट दुई सिट सबैको आइहाल्थे, 2 सिट 5 सिट।
अनि अहिले के भनिरहेका छन् भने नेपाली काङ्ग्रेसलाई अहिले घन्टीमुनि अर्को पटक माटोमुनि पुग्ने हो काङ्ग्रेस।
त्यसैले यो तपाईँको अब यो मलाई यो तपाईँले जुन प्रयोग गर्नुहुन्छ शब्द, म यो शब्दसँग बहसै गर्न सक्दिनँ यी कुराहरूसँग। तपाईँको सुन्नुहोस्, पहिला कुरा त्यही अघि भनेको 84को चुनावमा भारतीय जनता पार्टी त्यतिखेर जनसङ्घ थियो, जनसङ्घले जम्मा 2 सिट जितेको थियो। तीबाट जनसङ्घ सक्यो त त्यो पार्टी। त्यहाँदेखि एउटा चुनाव हार्दैमा पार्टी सकिँदैन हेर्नुहोस्, काङ्ग्रेस पनि सकिँदैन, एमाले पनि सकिँदैन। एउटा नेता हार्दैमा पार्टी नै समाप्त भएर जाने कुरा होइन। अब नेपाली काङ्ग्रेसले आफूलाई यो चुनावको मूल्याङ्कन गरेर कसरी चुनावको मूल्याङ्कन भने उनीहरूकै मान्छेले मात्रै गरेर मूल्याङ्कन होइन, समाजले कसरी मूल्याङ्कन गरिएछ। सबभन्दा ठुलो मूल्याङ्कन त जनताले गरे नेपाली काङ्ग्रेसको। जनताले गरेको मूल्याङ्कनलाई महत्त्वपूर्ण आधार मानेर आफूलाई सुधार कसरी गर्छ नेपाली काङ्ग्रेसले हेर्नु।
जसरी उहाँहरू 38 सिट होइन, नेपाली काङ्ग्रेस, नेकपा एमाले 25 सिट, नेपाली कम्युनिस्ट पार्टी 17 सिटमा खुम्चिनु पर्यो, 6वटा मात्रै राष्ट्रिय दल बन्यो यो पटक।
त्यसकारण त्यो सिटको कुरा मात्रै पनि होइन, सिटको कुरा मात्रै भन्दाखेरि सबभन्दा ठुलो यो चुनावले सिकाएको कुरा के छ भन्दाखेरि मेरो आफ्नो बुझाइमा यी तिनवटा पार्टीलाई शून्यमा धकेलिदिएको छ, काङ्ग्रेस, एमाले र नेकपालाई। शून्य भनेको के हो भन्दाखेरि तपाईँले त्यो राम्रोसँग त्यो चुनावको विश्लेषण गर्नुभयो भनेदेखि तलका यी तिनवटाको भोट बराबरी छ हेर्नुहोस्, काङ्ग्रेस, एमाले र माओवादी नै भनौँ न, नेकपा बराबरी कुन अर्थमा भन्दाखेरि धेरै ठाउँमा काङ्ग्रेस अगाडि होला, एमाले दोस्रो होला, तलको बटमको दोस्रो तेस्रो के रासोपा पछिको पोजिसनमा तिनवटा पार्टीको प्रतिस्पर्धा छ हेर्नुहोस्, तीव्र प्रतिस्पर्धा छ। रासोपासँग प्रतिस्पर्धा छैन, प्रतिस्पर्धा कोसँग छ भन्दाखेरि दोस्रो पोजिसनको लागि तेस्रो पोजिसनको लागि काङ्ग्रेस र एमालेका बिचमा छ, एमाले र तपाईँको नेकपाका बिचमा छ, त्यस्तै गरी नेकपा र काङ्ग्रेसका बिचमा छ। भनेपछि लतारिएको पोजिसन छ तल, लतारिएको पोजिसनको लागि।
अनि श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीबारे
राष्ट्रिय प्रजातन्त्र पार्टीको त मलाई लाग्दछ उसको चाहिँ नि जुन चाहिँ एउटा भनौँ यो देशमा अलिकति कन्जर्भेटिभ पार्टीका रूपमा उसले जति मत चाहिँ उ गर्न सक्थ्यो त्यो मत पनि सुरक्षा गर्न सक्ने अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी देखा परेन र यसलाई बिगारेको चाहिँ तपाईँको राजा पुनर्स्थापना गर्छु भनेरै यो पार्टी समाप्त भइरहेको छ हेर्नुहोस् होइन।
तपाईँले मसँग निर्वाचन अघि जनता जान्न चाहन्छन् भन्नुभएको थियो, पूर्व राजा ज्ञानेन्द्र शाहले निर्वाचन भान्ने गतिविधि गर्नुभयो भने उहाँलाई गिरफ्तार गर्न पनि पछाडि पर्नुहुन्न, गिरफ्तार गर्नुपर्छ भन्नुभएको थियो नि। अहिले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई हेर्ने दृष्टिकोण के छ, उहाँप्रतिको बुझाइ?
उहाँलाई किन होइन गिरफ्तार गर्नु पनि आवश्यकतै परेन, सरकारले चाहिँ आफ्नो किसिमबाट सुरक्षा संयन्त्रलाई मजबुत बनायो होइन। गिरफ्तार भनेको गिरफ्तारै गरेर आवश्यक पऱ्यो भन्ने कुरा हो, जबरजस्ती गिरफ्तारै गरिराख्नुपर्छ भन्ने कुरा होइन। चुनाव बिथोलिने स्थिति नै बनेन, चुनाव स्थितिभित्र अब कसरी हुन्छ भनौँ न।
उहाँको कारण लोकतन्त्र खतरामा छैन। अब
अब तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी जसले राजा ल्याउँछु भनेर भोट मागेको छ उसको भोट त तपाईँको चाहिँ नि के कति छ, एक प्रत्यक्ष तर्फ एक सिट जितेको छ मुस्किलले तपाईँको
हर्क साम्पाङको श्रम संस्कृति पार्टीभन्दा पछाडि छ, छैटौँ पार्टी।
अनि भनेपछि त तपाईँको त्यो कुनै उनै देखिएन, त्यो त थ्रेटै होइन नि। जनमत कहाँ रहेछ भन्ने कुरा यो चुनावले राम्रोसँग प्रश्न गरिसकेको छ होइन।
राष्ट्रिय दल बल्ल बल्ल बन्यो,
अर्को कुरा तपाईँको अब यो चुनावमा उसको पनि भनौँ न केही मानिसहरूको नयाँपनहरू पनि आएको छ, जस्तो श्रमशक्ति पार्टीको यसो हेर्दाखेरि पूर्वमा को पहाडमा तपाईँको राम्रै उसले एउटा पूर्व कोशीमा राम्रैसँग प्रभाव पारेको देखिन्छ।
3 सिट त प्रत्यक्षमै जित्यो।
त्यति मात्रै होइन, धेरै ठाउँमा तपाईँको उसले प्रभाव पारेको देखिन्छ। भोट चाहिँ नि देशैभरिबाट बटुलिएको छ, आएको छ, थोरै भोट छ।
नेपाली काङ्ग्रेसले जसरी निर्वाचनमा पराजय बेहोर्नु पर्यो नि, सभापति गगन थापाले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनिरहेका छन्।
अब यो चाहिँ नैतिकता भनेको व्यक्तिले आफूले बुझ्ने कुरा हो। नैतिकता कुरा मैले तपाईँलाई पाठ सिकाएर हुँदैन, गगन थापा आफैले बुझ्नु पर्दछ उनको नैतिक उत्तरदायित्व के हो। अब मेरो आफ्नो बुझाइमा भन्नुहुन्छ भने पार्टीको यत्रो ठुलो चाहिँ हार भइसकेपछि त्यसको जिम्मेवारी नैतिक या जे होस् त्यसको जिम्मेवारीबाट गगन थापा मुक्त हुन सक्दैनन्। पहिलो जिम्मेवार गगन थापा हुन् सभापतिको नाताले। त्यसपछि बाँकी अब पार्टीको आफ्नो चाहिँ धेरै कुराहरू होला, पार्टी विभिन्न किसिमबाट जिम्मेवार होलान्, तर गगनलाई एउटा कुरामा के हामीले श्रेय दिनुपर्दछ भन्दाखेरि यति तल झरेको अवस्था रहेछ पार्टीको, तर प्रचार अभियानमा राम्रोसँग चाहिँ जान सके। एउटा एक प्रकारको चाहिँ ऊ देखिन्थ्यो कि कुनै पनि ठाउँमा उनको कमजोर भएर जसरी एमाले नेतृत्वविहीन दाबी चाहिँ नि भावी प्रधानमन्त्री भनेर केपी ओलीको नाम प्रस्ताव गरियो, तर एमालेका बबुरा भएर एक्ला एक्लै चुनाव लड्नु पर्यो उम्मेदवारहरूले। त्यो अवस्था त काङ्ग्रेसलाई परेन नि त।
ठ्याक्कै भन्दाखेरि गगन थापाले राजीनामा दिनुपर्छ कि पर्दैन?
यो पार्टीको कुरा म यसमा केही पनि भन्दिनँ। हेर्नुहोस्, राजीनामा मैले भने उत्तरदायित्व, राजीनामा भने तपाईँहरूको एउटा शब्दसँग खेल्नुहुन्छ, मैले उत्तरदायित्व लिनुपर्छ भने यसलाई जसरी व्याख्या गर्नुहुन्छ तपाईँहरूको कुरा हो।
अहिले अर्को पक्षले, शेरबहादुर देउवा पक्षले छ नि, निर्वाचनमा सहकार्य गरेका थियौँ, अब विशेष महाधिवेशनलाई हामी स्वीकार्दैनौँ, विगतदेखि नै स्वीकारेका छैनौँ, औचित्य सकियो भनिरहेछन्।
त्यो औचित्य सकेको उनीहरू पुष्टि गरेर देखाउनु पर्यो। पार्टीको त्यो विवाद आउन सक्दछ। गगनसँग असहमत हुनेहरूले त्यो विवाद उठाउन सक्दछन्, त्यसको सम्बोधन गर्ने काम पार्टीको आफ्नो चाहिँ विधिसम्मत तरिकाले गर्नुपर्दछ। मलाई लाग्दछ पार्टीको विधि वैधानिक विधिसम्मत यो के अरे अधिवेशन बाँकी नै छ, त्यो अधिवेशनले आफ्नो निर्णय गर्छ होला। र मलाई एउटा चाहिँ के लाग्छ भने ऋषिजी, त्यो काङ्ग्रेसको मात्रै होइन, मैले धेरै अगाडि पनि भनिरहेको छु कि एक प्रकारले काङ्ग्रेसले आफै शून्यबाट प्रारम्भ गर्नुपर्ने अवस्थामा पुगेको छ। शून्यबाट सबै अहिलेका संरचनाहरू उ गरिदेऊ, विघटन गरिदेऊ, एउटा खालि यो चाहिँ एउटा एकजनाको संयोजकत्वमा अब नयाँ चाहिँ नियमित अधिवेशनको चाहिँ कमिटी बनाऊ, अनि त्यहाँबाट आउँछ त्यो रिजेनेरेसन नयाँ हुन्छ, त्यहीबाट गगनै दोहोऱ्याएर आउँछन् कि अर्को कोही आउँछन् कि, अब होइन अब फेरि तपाईँको जरुरी छ त।
काङ्ग्रेसमा फेरि पनि पुनर्जागरण जरुरी छ
यत्रो ठुलो चाहिँ तपाईँ हार भएको केवल गगनका कारणले के भयो त? अर्को भनौँ
भने त विशेष महाधिवेशनको औचित्य सकियो, हामी स्वीकार्दैनौँ भनिसक्यो अर्को पक्षले।
होइन, सक्यो होइन, स्वीकार्दैनौँ भनेर कहीँ हुन्छ र? त्यो स्वीकार्दैनौँ भनेर त हुँदैन नि। भोलि चाहिँ तपाईँको चुनावमा यो भनौँ अब पार्टी नै स्वीकार नगर्ने बेग्लै कुरा हो, होइन भनेदेखि गगनको नेतृत्व स्वीकार गर्दिनँ भनेर भन्दैमा मात्रै पुग्दैन।
निर्वाचनमा शेरबहादुर देउवाको भूमिकालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? ठ्याक्कै
शेरबहादुर देउवाको यो चुनावमा अपेक्षा नै गरिरहेको थिएन भूमिका। उनको भूमिका भएको भए त काङ्ग्रेसको विशेष महाधिवेशनले जबरजस्ती रूपमा चाहिँ तपाईँको नयाँ सभापति छान्न पनि अब आवश्यक थिएन नि।
बालेन्द्र शाह र रवि लामिछानेहरूले शेरबहादुर देउवा, केपी शर्मा ओली, गगन थापा होइन प्रचण्डहरूसँग सहकार्य गर्न जरुरी छ कि छैन?
सहकार्य संसदभित्र हुन्छ, संसदीय कारोबारमा, अरू कुरो सरकारको लागि सहकार्य गर्नु परेन, सरकार उनीहरूले आफ्नो एकमना चलाउन सक्दछन्। र बाँकी कुरामा तपाईँ के हुन्छ भन्दाखेरि जतिसुकै ठुलो बहुमत भए तापनि देश त सबैको हो, राजनीति सबैको हो। भोलि संसदमा कयौँ कुराहरू गर्नुपर्ने हुन्छ, एकपक्षीय रूपबाट भोलि अरूलाई चाहिँ नि बहिष्करणमा धकेल्ने, दुई तिहाई बहुमतको चाहिँ नि नारा लगाएर एउटै दलले मात्रै सबै कुरा गर्ने भन्ने भोलि तपाईँको बङ्गलादेशको अवस्था सिर्जना हुन्छ। बङ्गलादेशमा विपक्षी सधैँ सदनबाट बाहिर हुने, संसदबाट बाहिर हुने अवस्था।
हस्, समय संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद ऋषिजी।
हस्, नमस्कार।